57, 59, 48, 49, 50, 51, 52.
साग टिप्छु, साग चिकन चिकन होइन है, साग टिप्छु, हेर्नु होला। रगतको बास्ना आयो, काँचो रगतको बास्ना आयो यार, यस्तो पिरो भयो यार, कस्तै स्यास्या हुँदैछ यार।
I won't bite it. I see you get excited when I put this tip inside it. I like the way you write it. Ice on me, it look like siren, just like 5-0. I got 5 hoes, just like domino. I put a bitch, I put her out, I tell her domino. You know it's time to go. Pull up on Bourbon, I might drop the top. Ooh, my bitch ain't no barber, she a chocolate drop. Ooh.
Hello everyone, welcome back to my channel. So आजको भिडियोमा तपाईँलाई एकदम स्वागत छ। अनि आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। जस्ट हिउँ परिसकेपछि अर्को भ्लग बनाएको छु। अनि एकदम जाडो छ यहाँ चाहिँ, सब हिउँ सिउँ पग्लिसकेको छ। अनि मलाई एकदम रुगा पनि सन्चो लागेको छ, मलाई त सन्चो छैन, अब हजुरहरू सन्चो हुनुहुन्छ होला। जस्ट म चाहिँ अहिले बिहान बिहान मर्निङ वाक गर्ने एउटा रनिङ गर्न, अब तलतिर बस्दा सुर्खेत बस्दाखेरि त मलाई उ गर्ने बानी थियो नि त, सुर्खेत बस्दाखेरि रनिङ गरिराख्ने, बिहान बिहान रनिङ गर्ने बानी थियो। त्यही भएर यहाँ पनि बिहानै उठेर म आइहालेँ। पछाडि देख्न सक्नुहुन्छ हिउँ देखिरह अलिअलि, घाम लागेको छैन। अनि बिहान बिहान म चाहिँ यहाँदेखि एकदम तल आएर रनिङ गर्छु भनेर आएको। कुन ठाउँबाट आउँछु है त्यो देखाउँछु हजुरलाई चाहिँ। म चाहिँ यो तल जाने हो, तल तल्लो तुमा भन्छन्। अय्या खुट्टा चोट लाग्यो यार। हो यही हो तल्लो तुमा भन्ने। रनिङ गर्दै आउने हो कि यो बाटो, यो छ नि यो पुरै बाटो, यो बाटो हुँदै अनि यो बाटो हुँदै लगभग धेरै छ, 5-6 किलोमिटर जति छ होला यहाँदेखि बाटो। ओ के हो त्यो, त्यो के हो तल हिँडिरह स्याल जस्तै छ यार, के हो यो। अनि म चाहिँ कहाँ जान्छु भनेपछि अहिले चाहिँ म धेरै जान्न, म चाहिँ त्यहाँ जानु पऱ्यो क्या, तल जान्छु। अब त्यहाँदेखि त हिँड्ने बाटो छैन अघि नै, त्यहाँदेखि हल्का हल्का हिँड्नुपर्छ त्यो साइडमा। अनि त्यहाँदेखि म यता आउँछु यो बाटो हुँदै, अनि यो यहाँदेखि रनिङ गर्दै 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 यहाँदेखि हामी चाहिँ माथि जानुपर्छ। धेरै टाढो छैन, हिउँ पनि पग्लेको छैन कि अस्तिदेखि हिउँ पनि एकदम गाह्रो छ। म चाहिँ हिँड्छु अहिले चाहिँ डाँडामा छु, किनभने यहाँदेखि थोरै टाढो छ। यहाँदेखि रनिङ गर्दै गर्दै बिहान बिहान अब एक्सर्साइज गर्नुपर्छ नि त, त्यही भएर म आएको छु। ल हेर्नु यो धेरै गाउँ छ, जङ्गल जङ्गलमा नि गाउँ छ कि, यताउता जङ्गल छ, त्यहाँ जङ्गल छ, यता जङ्गल छ, उता जङ्गल छ, सब ठाउँमा छ। अब तपाईँलाई सब मन पऱ्यो होला मेरो भिडियो होइन, त्यही हो। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तो नयाँ नयाँ भिडियोहरू आउँछ। म त मुख खोल्न मिल्दैन किन एकदम जाडो भइरहेछ नि त, एकदम पहाड छ बिचमा छ, यस्तोमा रनिङ गर्नु त धेरै मजा आउँछ है। ल अब म त जान्छु सिधै हजुर तल गएर त्यो गाउँ छ नि त, त्यो गाउँलाई हजुरलाई एक्सप्लेन गर्छु, त्यो गाउँ कुन हो खासै मलाई त थाहा छैन है त्यो गाउँको बारेमा, त्यही पनि जान्छु त्यहाँदेखि यहाँसम्म चाहिँ अलिकति खुट्टा तताएर आउँछु। आज मेरो रनिङ च्यालेन्ज हुन्छ, लगभग यहाँदेखि 3000 कति किलोमिटर, 3000 बढी होला, 4000 5 किलोमिटर होला, लगभग 5-6 किलोमिटर होला माथिसम्म पुग्दासम्म, घरसम्म पुग्दासम्म। हेरौँ के हुन्छ, सकिन्छ कि नै आजको च्यालेन्ज एक्सपेक्ट भनेर मेरो मुख नै जरबटी खायो। म आजको च्यालेन्ज चाहिँ यहाँ एक्सेप्ट गर्दैछु, कतिको सकिन्छ है हेरौँ त। ल गाइज, सो गाइज म चाहिँ अहिले आफ्नो डेस्टिनेसनमा आइसकेको छु। जस्ट यहाँदेखि चाहिँ म चाहिँ रनिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो पहिला अघि माथि त्यो माथिको डाँडादेखि देखाएको थिएँ हजुरहरूलाई, यहाँदेखि यो दामी छ हाम्रो पछाडिको ठाउँहरू, त्यो भइहाल्यो, देखिराख्नु होला। हुन त मलाई एकदम जाडो भइरहेको छ, त्यही मैले यसो लगाएको। अनि यो बाटो धेरै छ, बिहानको सिन एकदम बबाल देखिन्छ, एकदम राम्रो देखिन्छ होइन। यस्तो सिन देख्नु भएको थियो कहिले बिहान बिहान, तर यस्तो आउने भनेको त्यो गाउँतिर मात्रै हो क्या, गाउँतिर मात्रै। अनि मुगुबाट उता जुम्ला हुँदै मुगुबाट आउने बाटो त्यो हो, देखिराख्नु भएको नि त। अनि मैले अघि भनेको गाउँ छ नि यो तल्लो तुमा भन्ने, यो तुमा, अनि यता यो बाटो गएपछि माथिल्लो तुमा भन्ने हुन्छ। अनि ऊ तलको साइडको त्यो साइडको चाहिँ ऊ हो त्यो के अरे मुगु बजार। मुगु बजार त यस्तो डाँडामा छ कि हजुरलाई के थाहा, यस्तो डाँडामा छ हजुरलाई के थाहा, कोही पनि मान्छे आएन भने फेरि के भन्ला पनि यहाँ पनि थाहा हुन्न नि त भ्लग स्लग भन्नेहरू, कोही कोही मात्रै थाहा हुन्छ आजकलको मान्छेहरूलाई मात्रै, नत्र त खास गरी कोही पनि थाहा हुन्न। सब सुतिर होला नि। म चाहिँ बिहानै उठेर आइसकेँ यहाँ चाहिँ रनिङ गर्नको लागि। अब तल पनि गएको पानी, यहाँ पनि गएको पानी, त्यही त हो। अब हेर्नु त्यहाँ छ बाटो, तल छ। बजार जानु पनि यहाँदेखि दुई दुई घन्टा लाग्छ कि, दुई दुई घन्टा लाग्छ यार। अब सनराइजिङ टाइम हुँदैछ। अनि यो सूर्य चाहिँ कहाँदेखि आउँछ भने चाहिँ यताबाट आउँछ यार। यो साइड कताबाट आउँथ्यो यार, त्यस्तै त्यस्तैबाट आउँछ। यो साइड हेर्नु न, यस्तो बिहानको सिन यो भयो, हिउँ परिरह, यस्तो भयो, दामी देख्छ बिहानको सिन हो। घाम लाग्नु लागेको तयारी भयो। यहाँ ट्याक्कै 8 बजी नै लाग्छ घाम। अनि हाम्रो ठुलो मम्मीको घरमा चाहिँ एकदम छिटो लाग्छ घाम। त्यही हो, अब यहाँदेखि चाहिँ फर्किनु पर्ने हुन्छ आफ्नो डेस्टिनेसनबाट। जस्तै यही बाटो हो। अब मलाई यो बाटो हिँड्दा हिँड्दासम्म माथिसम्म जाँदाखेरि त मलाई अब ऊ थकाइ लागिहाल्छ नि त, अलिअलि खुट्टा सुट्टा तात्तिन्छ। अनि म त्यहाँदेखि रनिङ गर्छु। ए यो बाटो धेरै खतरा छ, खतरनाक बाटो। यो त यो डोल्पा हुम्ला जाने बाटो, यो यता तता जान्छ हजुर, कता बाटो, हुम्ला जाने बाटो। देउताको थान पनि रहेछ होइन। अब चाहिँ यहाँदेखि लाग्नु पर्ने हुन्छ, किनकि अब अर्को दिन चाहिँ देखाउँला हजुरलाई नयाँ नयाँ। यति धेरै दिन बस्नु छ होइन, सबै ठाउँहरू यताउता कहाँ कहाँ जान्छु, के के गर्छु हजुरलाई सब देखाउँछु। तपाईँ इन्जोय गर्नु होला। अब हजुर नआए पनि म यो देखाएर चाहिँ इन्जोय गराउँछु। त्यही यो गाउँहरू दामी छ, बाटो यही हो। यो चाहिँ अहिले सर्टकट बाटो हिँड्दा छु कि म, अनि माथि पुग्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ धेरै उकालो छ। रनिङ गर्दै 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 जान्छु म त्यहाँदेखि। को मान्छे आयो जस्तो लाग्छ, त्यो मान्छे होइन, देउताको थान रहेछ। ल त ल, माथि गएर भेटौँला अब। म चाहिँ अहिले माथि आइसकेको छु। दस यहाँ चाहिँ रनिङ गर्ने ठाउँमा आइतेरिका। अब यहाँदेखि चाहिँ म एक्सर्साइज हल्का वार्मअप गरेर चाहिँ जानुपर्ने हुन्छ। अझ देखियो होला होइन, विपरीतमा छ कि सन, अझ देखिएको थियो। अब म चाहिँ यहाँ चाहिँ हिँड्छु अब गाइज, ल। सो गाइज, म चाहिँ अहिले हिँडिसकेको छु, दौडिसकेको छु, एकदम थकाइ लागिरहेको छ, बवाल छ, सिनहरू देख्न सक्नुहुन्छ बाटो हो। लास्टै स्यासा हुनु रहेछ यार, पागल भनेर फेरि मोबाइल त दौड्या भनेर। धेरै थकाइ लागेको छ त। माथि सिन देख्न सक्नुहुन्छ, यो बाटो। बिस्तारै बिस्तारै जानुपर्छ यहाँदेखि रनिङ गरेर, आत्तिनु हुन्न एकदम। ल गाइस, यो किन भिडियो बनाउनु पर्न, अब सिधै माथि पुगेर बनाउनुपर्छ। म ऊ माथि पुग्नुपर्छ। हेलो गाइज, म चाहिँ बल्ल बल्ल आएँ। रगतको बास्ना आयो, काँचो रगतको बास्ना आयो जस्तो भयो यार, यस्तो पिरो भयो यार। तर आफ्नो मैले कहाँ डेस्टिनेसनमा पुग्ने हो, मैले चाहिँ आफ्नो कम्प्लिट गरेँ। यो चाहिँ थियो, मलाई धेरै लाग्दैन किनभने त्यो 5-6 किलोमिटर भनेको नर्मल नै हो मलाई, किन थाहा छ, किनभने म एकदम रनिङ गर्ने मान्छे पहिलेदेखि, त्यो मलाई केही लाग्दैन। उकालो आइसक्यो, एकदम बवाल भयो। यहाँ माथि यही ठाउँ हो, अझ वहाँ चाहिँ मेरो घर छ। आइसक्यो अहिले, लास्ट थाकिसक्यो यार, लास्टै लास्टै। अब चाहिँ यहाँ एक्सर्साइज गर्छु, जस्ट यो बाटो नै हो, त्यही गर्छु, किनकि एकदम उकालो दौड्दाखेरि त एकदम गाह्रो भइहाल्छ है सबैलाई। त्यो चाहिँ गरौँ, एकदम गाह्रो हुन्छ, त्यहाँदेखि आफूले खटाउन सक्नुपर्छ, त्यहाँदेखि एनर्जी हुन्छ कि उसमा, आफ्नो शरीरमा खटाउन सक्ने क्षमता भएपछि जस्तो सके पनि आफूले सकिन्छ है। अब म चाहिँ एकछिन एक्सर्साइज गर्छु, हेर्छु, देखाउँ है त। यसमा चाहिँ रेडी भइसकेको छु, टक्क लागेर अब म चाहिँ एक्सर्साइज गर्छु। एकछिन यार, यस्तो आउँछ नि यो ठाउँहरू। अब यहाँ चाहिँ बबाल एक्सर्साइज गर्नुपर्छ। म ड्याममा मुख पनि धोएन यार, मुख पनि धोएन, अब मुख सुख धुनु पऱ्यो। गएर यहाँ चाहिँ हल्का, धेरै होइन, हल्का उफ्रेर पुसअप सुसअप गर्छु, त्यसपछि हेर्नु है त। तरिका।
थाकेँ। अब गाइज पुसअप हान मैले त लास्टै थाकिहाल्यो। अब मोबाइल देखिन्छ कि नै खतरा फेरि यहाँदेखि कति हानौँ, कति हानौँ? यता आउनु, यता आउनु, यहाँ यता माथि आउनु। कति हानौँ भन, कति हानौँ?
20।
हँ, 20 नै भन।
15।
50 हानौँ?
50?
अँ।
50?
अँ, ल गाइज म चाहिँ अहिले यो भिलेज भिडियो चाहिँ काटेर हाल्छु। म चाहिँ 50 हान्छु है। यो भाइले अब च्यालेन्ज दिएको छ, 50 हानेर देखाउँछु है। हानौँ गर्नु है, ठुलो गर्नु। 1 2 3 आउँछ नि, आउँछु। ल गर्नु है त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 3 24 25 26 27 28 29 30 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 47 49 48 49 50 51 52 53 54 55 57 58 59 60 61।
वाह, ल मैले 10 ओभर हानिदिएको छु, 10 ओभर हानेको छु मैले। ल गाइस मैले चाहिँ 50 पुसअप हानिसकेँ, 50 नै 60 हाने है। यो भाइले चाहिँ कमेन्ट गरेको, नाम के तिम्रो? यता बस्छ। हँ?
कवि।
यता नाम के अरे?
कवि।
कवि, कवि के?
कवि तिरुवा।
कवि तिरुवा। ए अनि कस्तो लाग्यो त? मलाई कहिले देखेको थियो? मलाई देखेको थिएन? म चाहिँ यहाँ युट्युबमा आउँछ, भ्लग आउँछ कि मेरो मोबाइल छ नि, नेट चलायो भने युट्युबमा अनि NIRAGON होइन, अनि VLOG vlog हान्यो भने मेरो अब भ्लग आउँछ। पुरा हिउँ परेको नि हालेको छु मैले हिजो अस्ति, सबै हेर है। नेट चल्यो भने खासै यहाँ त नेट त सर चल्दैन। ए अब घाम पनि लाग्नु लाग्छ दामी तरिकाले। लास्टै पुग्छ भने थाकिन्छ, अब घर जान्छु, चिया सिया खानु पऱ्यो। म उता बस्छु कि, उता डाँफे होटल छ नि, हौ चिन्छ नि डाँफे होटल?
चिन्छु।
हो, त्यहाँको म छोरा हो, कान्छो।
यहाँ?
कान्छो छोरा। अस्ति नै आउनुभएको थियो अर्को आन्टी, सेम सेम उस्तो गर्नु भएको देखेको थियौ? त्यो गर्नुलाई हो, बहिनीको छोरा हो क्या म, त्यहाँ आएको रनिङ गर्न।
बजार गएर आएको हो?
म बजार नै, म यहाँ तलबाट आएको कि, त्यो मन्दिर देख्यौ नि तलको? हो, त्यो मन्दिरदेखि यस्तो गएर यो गएर यहाँ आएँ। ल अब कम्प्लिट भइसक्यो, जानुपर्छ है। मेरो भिडियोमा के भन्न चाहन्छु? के भन्छ? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्नु। भन भन यहाँ भन ल, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन सबले। सब्सक्राइब भन्नु, सब्सक्राइब भन,
सब्सक्राइब गरिदिनु होला।
यस्तो भन। ल है, भाइले भनिदिएको छ यतातिर मुगुतिर कोही छ भने नि सबले गरिदिनु होला। यति भन्दा म घर जान्छु अब। ओके है। ठुल्ठुलो टिप्ने होइन? त्यो म चाहिँ यहाँ चाहिँ साग टिप्छु, साग सिकेन सिकेन है, साग टिप्छु, हेर्नु होला टाइम है। सब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
ल है, मलाई साग सब टिपिसकेँ। यही हो भिडियो। अनि अर्ग्यानिक सागहरू भनेको यही हो, अर्ग्यानिक साग। कस्तो लाग्यो हजुरलाई? मुगुमा यसरी फलाउँछन् यहाँ टनेल लाएर एकदम मजाले ग्रिन हाउस कृषि गर्ने यसरी हो है। साग यति साग टिपियो।
पाल ल्याएर क्या बाबु, पत्तै पाल ल्याएर होइन, त्यो डाँसेर होइन, उन डाँसे भाइ पातलो हेर्दै उनी यहीँ गर्दै यहीँ गर्दै डाँसे आइए पातलो गरिकन भोलि गएर त्यही दियो ऊ भनिया होला उति गते हिउँ छ त भनेर तेरो बुवा भन्दा चाहिँ 28 गते 21 गते।
हँ? अँ। ल ल। अँ। कहिले हिउँछ अरे?
अँ।
21 गते हिउँछ अरे?
अँ, त्यो नेटमै भनिया छ अरे 21 गते हिउँ छ अरे।
ए
फोनमा कुरा गर्दा चाहिँ आमा 21 गते हिउँ आउने भनिया छ भन्दा चाहिँ।
ल, मैले साग पनि टिपेँ। अब के गर्ने खाना? ऊ चिया गराउने हो?
चिया?
अँ।
अँ, चिया पकाउने हो। नै पुरो डाँस आइयो अहिले घाम लागेको छ पत्तै पाल ल्यायो।
त्यो ठिक हिउँ पारी छ ठुलो मम्मी हो।
चिसो।
चिसो छ बेसरी, अझै हिउँ पर्छ भन्ने छ होइन?
त्यही यो पत्तै पाल ल्याउनु नेरी फिच्नु अनि उन यसो पातलो गरेर फिच्नु है त्यो सबै पत्तै।
अँ। है?
अँ।
के घाम लाग् नलाग्ने जस्तो गरे खा।
नै अहिले अलिअलि घाम लाग्यो भने गर्नु, भोलि हिउँ पऱ्यो भने फेरि कहिले सुकाउनु?
उयो चार दिने होइन खरायोलाई?
हँ? अँ, खरायोलाई चार दिनु अनि अनि फिच्नु यही सुकला यस्तो गर्नु हेर्नु त बाबु, यस्तो गरेर
खरायोलाई त चार दिने। कस्तो?
हो, यस्तो गर्दै न यहीँ गर्दै पातलो फिजे क्या त्यो ठुलो पालमा आइए, यस्तो गर्दै पातलो गरेर फिच्नु सुकला त बाहिर घाम लाग्यो भने भोलि घाम लाग्यो भने सुकैन अनि फेरि।
अँ। दैनिक काम। अब यहाँ आगो बाल्ने। चिया त बनाउनु भएन है?
चिया आगो लागेको छ।
लाउनु भयो? बत्ती के गयो क्या?
बत्ती आयो भने अब मेरो मोबाइल चार्ज गरिदिए भाइ, त्यो ठुलो मोबाइल, त्यो ठुलो मोबाइल चार्ज हाले है अहिले।
बत्ती आएकै छ त। ल ल ल ल, चिया बनाउनु पऱ्यो। चिया बनिसकेको छ यहाँ। अनि मेरो त चिया पाक्दैछ यहाँ, खासै देखेको छैन। गाउँमा यस्तै आगो ताप्ने बस्ने टक्क लगाएर। चिया पनि उम्लिसकेको छ, भल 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 लागेर चिया उम्लेको छ। चिया खान्छु भनेको त चिया नखाने नपाएर चिया खान्छु भनेको अघि चिया उम्लिँदैछ। अब यसलाई यहाँ टक्क हालेर खानुपर्छ अब। ल चिया पनि पाकिसक्यो। अब हामी चाहिँ यो खानालाई यहाँ अच्छु के भयो
ल्याउला भने बिर्सिने हो थैलो
चिया? हँ? ए
चामल पठाइदिने बोरीले।
थैला? ए छोड जाऊ जा, तातो तातो चिया आइसक्यो। कुकुर त बहुत छ के, टक्क लागेर यहाँ राख्छु। ओइ ओइ नचला है। यो चाहिँ मेरो चिया भयो, यो चाहिँ मेरो चिया। अब चाहिँ मलाई खानुपर्ने हुन्छ, त्यही हो। अब मेरो फिनिस भयो। ल आजको भिडियो यति, धेरै लङ पनि नगरौँ, आउने दिनमा धेरै गराउँछु भिडियो है। ल च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, सबभन्दा बढी सब्सक्राइब गरिदिनु, सब्सक्राइब। यति भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Okay bye bye guys, next video भेटौँला।